पछिल्लो समय कृषिमा कामदार अभावको समस्या चुलिदो छ। बसाइसराई तथा युवा विदेशिँदा गाउँघर बाँझिने क्रम बढ्दो छ। यही समस्याका कारण धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 8 को तल्लो क्षेत्रका किसान केरा खेतीतर्फ आकर्षित भएका छन्। एक रिपोर्ट। कामदार अभावको समस्याका कारण धनकुटाको पाखरीबास नगरपालिका वडा नम्बर 8 को तल्लो क्षेत्रका किसान केरा खेतीतर्फ आकर्षित भएका छन्। पाखरीबास नगरपालिका वडा नम्बर 8 मालबासेका भैरव बहादुर राईले करिब 26 रोपनी क्षेत्रफलमा केरा खेती गर्नुभएको छ। मकै, धान लगायतको बाली लगाउँदै आउनुभएका उहाँले केही वर्ष यता कामदार अभाव हुन थालेपछि केरा खेती सुरु गर्नुभएको हो। पाको उमेरको उहाँ अहिले घरमा एक्लै हुनुहुन्छ। अन्य खेतीभन्दा केरा खेतीमा कामदार कम चाहिने भएकाले यही खेतीतर्फ लागेको राई बताउनुहुन्छ। अहिले आवश्यक पर्ने सबै खर्च केराबाटै जोहो हुन्छ। पहिलेदेखि नै खेतीपाती गर्दै आएको बारी अन्य बाली लगाउन नसक्ने भएपछि केरा खेती सुरु गरेको उहाँको भनाइ छ।
20 रोपानी जस्तो यता 9 रोपानीमा सुरु गरेको छु। आम्दानी ठिक ठिकै अहिले छ। हेर्नुहोस्, भर्खर भर्खर अब यस्तो एकैचोटि हुँदैन, 1000-1200 भयो भने अब कति दिनमा चाहिँ महिनामा फेरि हुन्छ। खेती गर्नुलाई खोइ सहज, यो केरा खेतीमा त ठिकै लाग्यो, तर अलिकति झारले गर्दाखेरि अलिकति उ गर्यो, यो रोगहरू आइलाग्दैछ।
धनकुटाको पाखरीबास नगरपालिका 8 भुल्के क्षेत्रका किसान पछिल्लो समय परम्परागत धान मकै खेती छाडेर व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुन थालेका छन्। कामदार अभावका कारण बाँझिने अवस्थामा पुगेका जमिनमा केरा खेती विस्तार गर्दै जाँदा किसानको आम्दानी समेत बढेको छ। भुल्के सिमसार क्षेत्र आसपासका अधिकांश स्थानीय केरा खेतीतर्फ लागेका हुन्। यहाँको मालबासे, अग्राखे लगायत गाउँका कृषकको मुख्य आम्दानी नै केरा खेती हो।
यो तल्लो चाहिँ एउटा प्लट 8 रोपानीकोमा छ।
हजुर।
अनि यतापट्टि 4 रोपानी गर्दा र 12 रोपानीकोमा छ तल्लो। सोलरको अति राम्रो।
हजुर।
तर ठाउँ त्यो बेच्ने ठाउँ त पुर्याउन सकिँदैन। गाडी लिएर आउँछ, 40 रुपियाँ 45 रुपियाँ दर्जन दिनुपर्छ।
ए हजुर।
त्यसले गर्दा खासै फाइदा त फाइदै हो नि, बाँझो बस्नुभन्दा राम्रो छ। केरा महिनाको म 2 पटक 4 हप्ताको गर्दा 25 चौको 100, 25 चौको 100 भनेको 10,000, 10,000।
यहाँका करिब 40 परिवार केरा खेतीतर्फ लागेका छन्। अधिकांशले 5 रोपनीदेखि 30 रोपनी क्षेत्रफलमा केरा लगाएका छन्। अन्य नयाँ कृषक समेत थपिने क्रम छ। पछिल्लो समय कामदार अभावका कारण जग्गा बाँझिने क्रम बढ्दै गएपछि कृषक यस खेतीतर्फ आकर्षित भएका हुन्। यो क्षेत्रमा केरा लिन हप्तामा एकपटक व्यापारी पुग्ने गरेका छन्। उनीहरूले बोटमै प्रति दर्जन 50 रुपैयाँमा खरिद गर्दै आएका छन्। यहाँका कृषकले हप्तामा 1500देखि 10,000 सम्मको केरा खेती गर्दै आएका छन्।
अहिले यो सबैभन्दा जटिल समस्या भनेको खेती गर्न, खेती प्रणाली जुन धान खेती मकै थियो, एउटा बाँदरको र यो जनसङ्ख्या कम भएको कारणले यो धान खेतीहरू मकै खेती लोप हुँदै गए। र यो केरामा आकर्षित हुनुको कारण चाहिँ केराले चाहिँ एक बहुवर्षीय खेती भएको हुनाले यसलाई कम रोगहरू पनि लाग्ने, तर पछिल्लो समयमा रोग अलिक बढी देखिया छ। यसलाई बजारसम्म पुर्याउनलाई झन्झट छैन, बाटोको सुविधा भएको हुनाले यसै क्षेत्रमा व्यापारीहरू आउने अनि आफै काट्ने लाने, ज्येष्ठ नागरिकहरूले पनि यो खेती गर्नुभएको छ, आफै लाने गर्नुहुन्छ र उचित मूल्य दिएर लगेर उहाँहरूको माछा मासु, लुगा फाटा होइन, चामल खाने पैसाहरू चाहिँ अहिलेसम्म जीविका चलिरहेको छ।
यहाँ जहाजी, मालवो, चिनिया चम्पा, आसामे लगायतको जातको खेती हुने गरेको छ। एक बोटले एकपटक मात्र आम्दानी दिए पनि पुरानो बोटबाटै टुसा पलाई नयाँ बोट बन्छ। राम्रोसँग गोडमेल गरी मल र पानीको व्यवस्थापन गर्न सके वर्षौंसम्म आम्दानी लिन सकिन्छ। नयाँ बिरुवाले एक वर्षभित्रमा फल दिने भएकाले पनि कृषक केरा खेतीतर्फ आकर्षित भएका हुन्।